यहाँ एउटा स्ट्याटस आएको रहेछ, म र भनौँ न एकजना राजनीतिज्ञ व्यक्तिले लेख्नु भएको रहेछ, म र यदि मेरो पार्टी पराजित भए चुनावको परिणाम अस्वीकार्य हुनेछ। आदरणीय दर्शकवृन्द, सायद यो प्रसङ्ग सही हो या होइन त्यो आफैमा प्रश्न होला। उहाँले बोल्नुभयो होला नबोल्नु होला भन्न पनि सकिँदैन, किन भनेर भन्दाखेरि उहाँ घुमाएर बोल्नुहुन्छ। खैर अलिकति बढी मात्रामा मिडिया ट्रायल पनि हुन्छ, मिडियामा अलिकति भएको भन्दा पनि अलिकति नभएको प्रसङ्गहरू पनि बढी आउँछ, त्यो आफ्नो ठाउँमा छ। तर कहीँ कतै यदि उनले यस्तो तरिकाको यो अभिव्यक्ति व्यक्त गरेको हो भने कहीँ कतै लाग्दैछ त चुनावी माहौलमा आइरहँदाखेरि यस्ता किसिमका धम्कीहरू चाहिँ अलिकति अहिले आएर चाहिँ अलिकति अर्थ लेस हुन्छ नि, एक किसिमको भन्नुपर्दाखेरि अर्थ नलाग्ने खालको हुन्छ नि जस्तो लाग्छ मलाई। अभिव्यक्ति हो, मान्छेले दिन पाउँछ, थर्काएर भोट पनि अब लिन पाउला, के होला कसो होला है, यसको विषयमा पनि सम्बन्धित निकायको ध्यान आकृष्ट हुनु जरुरी छ कि जस्तो मलाई लागेछ। तर खैर मत भनेको चाहिँ यस्तो प्रसङ्ग हो कि खासमा भन्नुपर्दाखेरि रिजाएर लिने हो नि त, पगालेर लिने हो नि त होइन। मत भनेको चाहिँ यस्तो प्रसङ्ग हो कि जहाँ कसैले कसैलाई धम्क्याएर थर्काएर भनेर भन्दा पनि त्यो पगालेर लिने कुरा हो। जसको आश्रयस्थलमा लाग्छ कहीँ कतै हामी सुरक्षित छौँ जस्तो लाग्छ भने उसलाई लिएर गएर हामीले भोट हाल्छौँ। तर जसको आश्रयस्थलमा कहीँ लाग्छ कि अब हामी सुरक्षित छैनौँ भनेर कसैले मनन गर्छ भने त्यहाँ भोट हाल्ने प्रसङ्गमा त्यहाँ प्रश्न चिन्ह उब्जिन सक्छ, त्यो आफ्नो ठाउँमा छ। आदरणीय दर्शकवृन्द, कहीँ कतै उहाँले नयाँ दल लक्षित एउटा टिप्पणी पनि गर्नुभएको थियो, त्यो चाहिँ मैले सुनेको के भनेर भन्दाखेरि बतासे फुल के हो यो एक्ज्याक्ट रूपमा बतासे फुल भनेको है, उहाँले कुन अर्थमा यसलाई प्रश्न प्रयास गर्नुभयो त्यो पनि उहाँलाई नै प्रश्न थाहा होला। यहाँ मैले भन्न खोजेको प्रसङ्गलाई मैले यहाँ ल्याएर कसरी जोडी भनेर भन्दा कहीँ कतै थर्काएर होइन क्या, त्यो भोट भनेको चाहिँ मनदेखि दिउँ दिउँ जस्तो लाग्नुपर्छ क्या। त्यो वातावरण बनाउनुहोस् न, त्यो वातावरण बनाइसकेपछि सायद भोट भन्ने कुराहरू नआउने होइन, अभियसली पनि आउँछ क्या। थर्काएर मलाई दिनुहोस् भने यस्तो गर्छु उस्तो गर्छु अथवा हामीले हार्यौँ भने यस्तो उस्तो भनेर त्यो जति पनि गरिरहनु भएको छ, मलाई यस्तो लाग्छ त्यो बिल्ला पनि गरिरहनु भएको छ कि जस्तो फिल भइरहेछ कि आफैले आफ्नो के भोलि भोट देला अथवा नदेला यस्तो किसिमको थर्काइ होइन कि, थर्काइ होइन कि। जानुहोस् न, चुनाव गर्मी चलिरहेको छ, चुनावी गर्मी, चारैतिर भोट माग्ने कुराकानी भइरहेछ, जानुहोस् न, कार्यक्रम गर्नुहोस्, भोट माग्नुहोस्, जनताको मन जित्नुहोस्, मत लिएर आउनुहोस्, त्यसमा त कसले के भन्न सकेको छ र। अब जसै जसै चुनावी गर्मी तातिरहेछ तसै तसै अब जब लाग्दैछ कि अब हार्ने मेरो परिस्थिति आउँछ कि भन्ने त्यो डर र त्यो किसिमको मनले त्यो एक किसिमको व्यक्त गरेको त्यो भावना हो। खासमा भन्नुपर्दाखेरि यो हिजोका दिनदेखि नै हामीले देख्दै आएको हो, तर खासमा यस्तो कुराले त्यस्तो प्रत्यक्ष रूपमा प्रभाव चाहिँ केही पनि पारेको छ जस्तो चाहिँ लागेको छैन। किन भनेर भन्दाखेरि एउटा सार्वभौम सत्ता भएको राज्यमा एउटा व्यक्तिको मत भन्ने कुरा हुन्छ, उसको स्वतन्त्र राइट हुन्छ कि उसले जहाँ उसलाई मत हाल्न मन लाग्छ उसले त्यहाँ हाल्छ कि त्यहाँ उसलाई लिएर गएर प्रेसराइज गरेर ल हाम्रोमा हालिस् भने हालिस्, हालिनस् भने यस्तो हुन्छ, उसले त्यो इन्डाइरेक्ट रूपमा थर्काउने परिप्रेक्ष्य त्यसले सायद घाटा आफ्नै पार्टीलाई हुन्छ कि जस्तो लागिरहेछ कि। तसर्थ यस्तो किसिमको व्यवहारलाई अलिकति नियन्त्रण गरेर सायद जनतामा गएर केही भुलचुक भएछ भने हामीबाट केही भुलचुक भयो, हामी सचिन चाहन्छौँ र हामीलाई एकचोटि मत दिएर जिताउनु होला भन्ने हिसाब किताबले जानुभयो भने चाहिँ कहीँ कतै यस्तो लाग्छ कि सायद फेरि पनि अब देलान् मत अथवा नदेलान्, त्यो आफ्नो ठाउँमा छ। तर पनि प्रयासै नगर्ने, प्रायश्चितै नगर्ने अथवा केही गरेकै छैन होला, तपाईँहरूलाई लाग्ला होला, होला अमुक पार्टीहरूलाई लाग्ला उनीहरूले केही पनि गरेका छैनन्, तर त्यो सबै कुरालाई एनालाइसिस गर्ने हो भने त भोट दिने त जनता हो नि त, जनताले एनालाइसिस गरेर होइन तैँले गल्ती नै गरेको छ, तँलाई सजायको रूपमा यसपालि हामी भोट दिँदैनौँ भनेर उहाँहरूको डिसिजन गर्नुहुन्छ भने त त्यो त उहाँहरूको कुरा हो नि। उहाँहरूलाई आएर त्यो प्रसङ्गमा आएर त्यो थर्काउनु पर्ने यताउति त्यो सबै वाहियात प्रसङ्गहरू हो जस्तो लाग्छ। त्यो प्रसङ्गमा कुराकानी गर्दै गर्नु पर्दाखेरि अब हाम्रो कङ्ग्रेसका सभापतिज्यूले भन्नुभएको कुराकानी पनि मलाई यसो सामाजिक सञ्जालमा आयो, फुटपाथमा रोजगारी यताउति के हो खासमा यो फुटपाथ भन्ने प्रसङ्ग त व्यापारको लागि भनेर भन्दा पनि सायद मान्छेहरू हिँड्नको लागि, सर्वसाधारणहरू हिँड्नको लागि हुन्छ जस्तो लाग्छ। यो विषयमा व्यापार रोजगारी यताउति अकडम बकडम यी प्रसङ्ग भन्दा पनि रोजगारी भनेर भन्दा पनि फुटपाथको सहजता भनेको त कहीँ कतै अब सर्वसाधारणहरू हिँड्नलाई सहजता होस् भन्ने हिसाब किताबले बनाएको हो जस्तो लाग्छ। त्यहाँ व्यापार गरिदियो भने जुन हुइकेर आइरहेको गाडी हुन्छ नि ड्याङ्ग लाएर त्यसले हान्दैन मानवलाई क्षति गराइदियो भने त्यसको जिम्मेवारी कसले लिने होइन? यस्ता प्रसङ्गहरू हुनसक्छ नि त। भिजन भनेको चाहिँ यस्तो हुनु परेको जो लाग्नु पर्ने कि यसको भिजनमा चाहिँ दम छ, कहीँ कतै यसले गरेको प्रसङ्ग र यसले गरेको कुराकानीमा भिजनमा चाहिँ दम छ, यसले गरेको कुराकानी राम्रो छ भन्ने हुनु पऱ्यो नि त होइन। अब फुटपाथमा व्यापार केन्द्रित हो भने पसलहरू किन राख्नु पऱ्यो, त्यत्र घरहरू बनाएर सटर भाडाहरूमा किन दिनु पऱ्यो? त्यो व्यवस्थापन गर्नलाई त घरहरूमा बनाइया हुन्छ, सटरहरू राखिया हुन्छ, सटरहरूमा भाडा लिएर त्यहाँ व्यापार केन्द्रित गर्नलाई त्यस्तो तरिकाले बनाएको हुन्छ नि त। अब फुटपाथमा आएर मान्छेहरू हिँड्ने ठाउँमा लिएर गएर भोलि ठेल ठेल परेर मान्छेहरू हिँड्दाखेरि भोलि बाटोमा गएर बाटोमा हिँड्नुपर्ने अवस्था हुनसक्छ। त्यो एउटा अनब्यालेन्स हुन्छ नि त, एउटा सिस्टमेटिक हुँदैन नि त। अब त्यो सिस्टमेटिक नहुने भइसकेपछि त्यसले सौन्दर्यले नै अलिकति ह्रास गर्छ कि जस्तो मलाई लाग्छ कि। अनि यो सौन्दर्यले नै ह्रासै गर्ने कुरामा ह्रासै गराउँछु, फोहोरै गराउनुपर्छ भन्ने अभिव्यक्ति बोकेर त्यस्ता पार्टीहरू र त्यस्ता पार्टीका व्यक्तिहरू कहीँ कतै चुनावी माहौलमा होमिरहँदा जनताले पत्याउलान्? जनताले पत्याउनु नपत्याउने आफ्नो ठाउँमा छ। स्वयं आफैले आफैलाई पनि भित्र इन्टरनल्ली एनालाइसिस गर्दाखेरि मैले गरेको प्रसङ्ग र मैले गरेको कुराकानी सत्य छ, सही छ भनेर एनालाइसिस गर्दाखेरि आफूले आफूलाई ला होइन यार मैले त मिस्टेकै बोलेको छु भन्ने त्यो प्रसङ्ग नआउला। कहीँ कतै अरूसँग माफी त्यो मागे पनि नमागे पनि आफैले आफैलाई भोलिका दिनमा माफी, ओहो मैले यस्तो गरेको छु भनेर माफी माग्नुपर्ने प्रसङ्ग आउन सक्छ नि त। तसर्थ यस्तो लाग्छ आदरणीय दर्शकवृन्द, यी जति पनि पुराना दलहरू छन् उनीहरूले अलिकति संयमित भएर अलिकति बोलिदिएर, अलि संयमित भएर आफ्नो जस्तो जे अलिकति संयमित भएर आफ्नो धारणा, एक किसिमको आफ्नो विकासको मेन्टालिटी, मोरालिटी जनता समक्ष पुर्याउन सके त्यो उत्कृष्ट हुन्छ जस्तो लाग्छ। र यो बिचमा आएर चाहिँ थर्काएर चाहिँ केही पनि हुनेवाला छैन आदरणीय दर्शकवृन्द। होला केही वर्गमा हुनसक्छ, नसक्ला भन्न सकिँदैन, तर मतदान भनेको चाहिँ यस्तो प्रसङ्ग हो कि दान हो। दान यथार्थमा दानलाई किनबेच गर्दाखेरि हिजो एकजना व्यक्तिले भन्नुभयो नर्कमा नि ठाउँ हुँदैन, प्रसङ्ग हुनसक्छ। दान किनबेच, दान किनबेच गर्ने अनि पार्टी अनि व्यक्ति सम्भवतः सायद उहाँले भनेको कुरा पनि ठिकठाकै हो जस्तो लाग्छ मलाई। दान भन्ने कुरो किनबेच भन्ने प्रसङ्ग आउँदैन, तर यहाँ सायद हुन्छ पनि होला, हुन पनि सक्ला, हुन्छ पनि होला, नहुन पनि सक्ला, त्यो आफ्नो ठाउँमा छ। त आदरणीय दर्शकवृन्द, थर्काएर होइन, कसैले कसैलाई गाली गलैचा गरेर होइन, सकिन्छ आफ्नो भिजन त्यही अनुसारले लिएर गएर जनताको माझमा प्रस्तुत गर्न सकेर आफ्नो मत ल्याएर विजय हुन सकेको राम्रो। त्यसमा कसैले कसैलाई भन्ने प्रसङ्ग पनि भएन। तर अब म हार्न सक्छु है भन्ने मेन्टालिटी त्यो आफैले आफैलाई बिल्डअप गराएर थर्काउने प्रवृत्ति, त्यो त एक किसिमको भन्नुपर्दाखेरि त्यो त दादागिरी नै भयो नि। त्यस्तो दादागिरी त अलिकति राजनीतिमा अलिकति गर्न पाइन्छ कि पाइँदैन। यस्ता प्रसङ्गहरूलाई अन्तर्राष्ट्रिय मिडियाहरूले अथवा अन्तर्राष्ट्रिय जगतहरूले पनि हेरिरहेको नै हुनसक्छ। भोलिको दिनमा उनीहरूलाई हामीले जवाफ के दिने भन्ने प्रसङ्ग पनि आउन सक्छ। सायद यस्ता कुराहरूलाई मनन गरेर आफ्नो भिजनहरू जनता समक्ष लिएर जान सक्यो भने त्यो उत्कृष्ट हुन्छ जस्तो लाग्छ। बल्कि यो थर्काउने प्रसङ्ग। धन्यवाद आदरणीय दर्शकवृन्द, कार्यक्रम हेरिदिनु भयो।